नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपाभित्र पछिल्लो समय देखिएको तीव्र विवाद र त्यसले नेपाली राजनीतिमा देखाएको सन्देशको विषय उठान गर्दैछौँ। सत्तारूढ नेकपा नेतृत्वको सरकार सञ्चालन भएको 2 वर्ष पुरा भएको छ। पार्टी एकीकरण भएको समेत 2 वर्ष पुगेको छ। पछिल्लो समय महरा प्रकरण हुँदै बास्कोटा प्रकरणसम्म आइपुग्दा सरकारले सार्वजनिक गरेको नेपाल ट्रस्टको जग्गाका विषयमा सार्वजनिक गरेको श्वेतपत्रसम्मले नेकपा भित्रको राजनैतिक विवाद सतहमै देखिएको छ। आगामी फागुन 19 गतेबाट समय सकिने राष्ट्रिय सभा सदस्यको मनोनयन प्रक्रियाले नेकपा भित्रको विवाद छताछुल्ल भएको छ। बुधबार नेकपाको सचिवालय बैठकले 2 वर्ष अघि भएको चुनावबाट बर्दियामा चुनाव हारेका सचिवालय सदस्य वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने निर्णय गरे पनि त्यो निर्णय कार्यान्वयन नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अडानका कारण नेकपा भित्रको विवाद झन उत्कर्षमा पुगेको छ। बुधबार बसेको सचिवालय बैठकले नेता गौतमलाई राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने कोटामा पठाउने निर्णय सर्वसम्मत भएको नेताहरूले बताए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भने निर्णय कार्यान्वयन नगर्ने बरु वर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई निरन्तरता दिने अडानमा रहेको देखिएको छ। नेकपा भित्र यसअघि पनि बहसमा आएको पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने भन्ने विषय फेरि एकपटक पेचिलो बनेको छ। कार्यक्रमको सुरुमा लागौँ बुधबार बसेको नेकपा सचिवालयले गरेको निर्णयतर्फ, जुन बैठकले सचिवालय सदस्य समेत रहेका वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय गरेको थियो।
सचिवालयको बैठकले हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेड वामदेव गौतमलाई मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने सदस्य जो केही समयपछि रिक्त हुन गइराखेको छ, उक्त पदमा सिफारिसका लागि मन्त्रिपरिषदलाई अथवा सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ। र चर्चामा आएको संविधान संशोधनको लागि गृहकार्य गर्न कार्यदल बनाइएको भनिएकोमा त्यो कार्यदल नरहेको, क्रियाशील नहुने जानकारी पनि गराउने निर्णय गरेको छ। यसअघि बसेको सचिवालयको बैठकले त्यस प्रकारको कार्यदल बनाएर जानु उपयुक्त हुने सन्दर्भमा छलफल भई समझदारी बनेको, तर संविधान संशोधन आवश्यकता अनुसार हुँदै जान सक्ने संविधानको मर्म र प्रावधान अनुसार अगाडि बढ्न सकिन्छ। तर अहिले नै संविधान संशोधनको गृहकार्य गर्न उक्त कार्यदल बनाउने समझदारीलाई अगाडि बढाउनु पर्ने औचित्य आजको सचिवालयको बैठकले देखेन र त्यस कारणले अब कार्यदल छैन।
सचिवालय सदस्य वामदेव गौतमले राष्ट्रिय सभा सदस्य समेत प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्न माग गरेपछि नेकपाले वरिष्ठ नेता माधव कुमार नेपालको संयोजकत्वमा कार्यदल समेत गठन गरेको थियो। तर कार्यदल गठन भएको समाचार सार्वजनिक भएपछि नेकपा र अहिलेको सरकार विरुद्ध चौतर्फी आलोचना भयो। संविधान संशोधन गर्ने नेकपाको निर्णयका विषयमा संसदमा रहेका अन्य प्रतिपक्षी दलले समेत गौतमका लागि संविधान संशोधन गर्न लागेको भन्दै सरकारको चर्को आलोचना मात्रै गरेनन्, संसदमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग समेत गरे, जसका कारण नेकपा सचिवालयले बनाएको संविधान संशोधन कार्यदलमा राखिएका नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ र नेता खिमलाल देवकोटाले आफूहरू कार्यदलमा नबस्ने घोषणा गरे। उनीहरूको घोषणाले नेकपाभित्र झन पेचिलो विवादको सिर्जना भयो, जसका कारण संविधान संशोधन गर्न भन्दै बनाइएको कार्यदल नै भङ्ग गर्ने निर्णय बुधबारको नेकपाको सचिवालय बैठकले गर्यो। सचिवालय बैठकले गरेको निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयन नगर्ने बरु अर्थमन्त्री खतिवड़ालाई नै निरन्तरता दिने तयारी गरेपछि नेकपाको विवाद सबैले देख्ने गरी सुरु भएको हो। प्रधानमन्त्री ओलीले सचिवालयको निर्णय कार्यान्वयन गर्नुपर्ने नत्र त्यसले उनको पद नै धरापमा पार्ने नेकपाका नेताहरूले चेतावनी दिएका छन्। तिनैमध्येका एक नेता हुन् सचिवालय सदस्य समेत रहेका वरिष्ठ नेता झलनाथ खनाल। वरिष्ठ नेता खनालले सचिवालयले गरेको निर्णय प्रधानमन्त्री ओलीले मान्नै पर्ने मात्रै भनेका छैनन्, नेपालमा नयाँ राजनीतिक आयाम समेत सुरु हुन लागेको बताएका छन्। कस्तो राजनीतिक आयाम भनेर नेता खनालले सार्वजनिक नगरे पनि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अविश्वासको प्रस्ताव आउन सक्ने संकेत गरेका छन्।
हिजो सचिवालयको बैठक बस्यो। त्यो बैठकमा हामीसँग धेरै एजेन्डाहरू थिएनन्। राष्ट्रिय सभामा कसलाई पठाउने भन्ने सन्दर्भमा हामीले छलफल गऱ्यौँ। त्यो छलफलमा एक मतले त्यहाँ 9 जना हामी थियौँ। 9 जना सचिवालयका सदस्यहरूले एक मतले कमरेड वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने भनेर निर्णय गरेका छौँ। पार्टीको निर्णय त्यही नै हो। पार्टीले निर्णय गरेपछि यो पार्टीका सबै नेता, कार्यकर्ता, सदस्य, समर्थक, शुभेच्छुकहरूले पालना गर्नुपर्छ। विशेष गरेर पार्टीका सदस्यहरूले यो निर्णयलाई मान्नै पर्ने हुन्छ। त्योभन्दा अर्को कुनै विकल्प छैन। यो निर्णय सच्चिने कुनै सम्भावना छैन। हामीले वामदेव गौतमको निर्णय गरिसकेका छौँ, त्यो नै अन्तिम निर्णय। पार्टीमा यसले केही पनि असर गर्दैन। यो निर्णय लागू हुन्छ, लागू गर्नुपर्छ। प्रधानमन्त्री कमिटीले पनि यसलाई लागू गर्नुपर्छ, सबैले लागू गर्नुपर्छ। यसलाई लागू गर्नुको अर्को कुनै विकल्पै छैन। राष्ट्रिय राजनीति त निरन्तर विकसित भइरहन्छ, त्यो विकसित भइरहने कुरा हो र त्यसको निम्ति नयाँ नयाँ आयामहरू आउन सक्छन्। ती नयाँ आयामहरू आयो भने झन् राम्रो।
त्यो आयाम भने के अलिक खुलाइदिनु न, हामी अलिक कम बुझ्ने मान्छे।
अलि खुलाइदिनु पर्यो। आयामहरू भनेको परिवर्तनका प्रोसेसहरू हुन्। परिवर्तनका प्रोसेसभित्रका आयामहरू खुलाएर साध्य हुँदैन, ती खुल्दै आफै जान्छन्।
वरिष्ठ नेता खनालले सार्वजनिक रूपमा नयाँ राजनीतिक आयाम आउन सक्ने र त्यो देशका लागि समेत राम्रो हुने बताए पनि के हो त्यस्तो आयाम स्पष्ट भइसकेको छैन। नेपालको संविधानको व्यवस्था अनुसार सरकार गठन भएको पहिलो 2 वर्षसम्म सरकार विरुद्ध अविश्वासको प्रस्ताव संसदमा लैजान मिल्दैन। 2 वर्ष अविश्वासको प्रस्ताव संसदमा दर्ता भएर पारित हुन सकेन भने अर्को 1 वर्ष सरकार परिवर्तन गर्न फेरि त्यस्तै प्रस्ताव लैजान मिल्दैन। वर्तमान सरकार गठन भएको समय 2 वर्ष पुरा भइसकेको छ र संवैधानिक व्यवस्था अनुसार सरकार विरुद्ध अविश्वासको प्रस्ताव संसदमा लैजान मिल्ने अवस्था छ। तर सत्तारूढ नेकपाको झन्डै 2/3 बहुमत रहेका कारण नेकपा बाहेक अन्य राजनीतिक दलले त्यस्तो प्रस्ताव संसदमा लैजान सक्ने अवस्था छैन। यस्तै मेसोमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग बिहिबार बिहान भेटघाट गरेका छन्। भेटका क्रममा काङ्ग्रेस नेता कोइरालाले प्रधानमन्त्री ओलीलाई राजीनामा दिन सुझाव दिएको समाचारहरू सार्वजनिक भएका छन्। तर छलफलमा के विषय उठ्यो भन्ने न प्रधानमन्त्री ओलीले बताएका छन् न नेता कोइरालाले नै। तर नेपाली राजनीतिमा केही न केही पाकिरहेको छ भन्न कुनै दुविधा जरुरी भने छैन। करेन्ट न्युजमा एकैछिन विश्राम, विश्रामपछि नेकपा शीर्ष नेतृत्वमा देखेको विवाद र त्यसले नेपाली राजनीतिमा पार्न सक्ने प्रभावको विषय लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेपालको सबैभन्दा ठूलो राजनीतिक दल नेकपाभित्र पछिल्लो समय सुरु भएको तीव्र राजनीतिक विवाद र त्यसले पार्ने प्रभावको विषय उठान गरिरहेका छौँ। सचिवालय सदस्य वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने सचिवालय बैठकको निर्णयपछि सचिवालयले गरेको निर्णय प्रधानमन्त्रीले मान्नुपर्ने एउटा पक्ष त राष्ट्रिय सभा सदस्य कसलाई बनाउने भन्ने सरकारको निर्णय अन्तिम हुने अर्को पक्षको भनाइले नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको छ। विवाद बढ्दै जाँदा कतिपयले नेकपा पार्टी नै विभाजनको संघारमा पुगेको अड्कलबाजी गर्न सुरु गरेका छन् भने कतिपयले भने प्रधानमन्त्रीले सङ्कटकाल लगाउन राष्ट्रपतिलाई आग्रह गरेर संसद विघटन गर्न सक्ने समेत चर्चा सुरु गरेका छन्। संसद विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा गर्न सक्ने चर्चा र बहसका बीच नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साम्यवाद नआउँदासम्म पार्टीहरूका बीचमा विवाद, बहस र टुटफुट समेत भइरहने बताएका छन्। बिहिबार काठमाडौँमा सुरु भएको नेकपा बागमती प्रदेशका कार्यकर्ता प्रशिक्षण भेलामा अध्यक्ष प्रचण्डले साम्यवाद नआएसम्म पार्टीहरू टुटफुट भइरहने तर नेकपालाई फुट्न वा विघटन हुन नदिने बाचा भने गरेका छन्।
अब आजभोलि अलिकति के हो भने जस्तो तपाईहरुलाई परेको छ। म के कुरा चाहिँ भन्छु भने हामी धेरै ठुलो दुःख, धेरै ठुलो मूल्य चुकाएर आज देशमा कम्युनिस्ट पार्टीलाई यो स्तरमा ल्याएका हौँ हामीले, तपाईँ हामी सबैले मिलेर। यसमा धेरैको रगत पसिना र करोडौँ जनताको आशा अपेक्षा जोडिएको छ। किनभने यो पार्टीलाई कुनै पनि हालतमा विघटन र विभाजन हुन दिइने छैन, यो विश्वास म कमरेडहरूलाई दिलाउन चाहन्छु। हामी विवाद त गर्छौँ, दुईटा अध्यक्ष कहिलेकाहीँ निकै नै परेका अरे भने जस्तो तपाईँहरू तर्सिने गरी पनि हामी हिजो नै विवाद गर्थ्यौँ। हामीले फेरि समस्या समाधान पनि हामीले नै गरेका छौँ। त तपाईँहरूको सहयोगले है, फेरि तपाईँहरूको सहयोग भएन भने अप्ठ्यारो पर्छ भने अहिले पनि के के विषय के हो भने जस्तो जो मिडियामा आएको छ, मिडियामा आएकोको पछि चाहिँ नलाग्नु होला। हामी बसेर यसको पनि समाधान निकाल्छौँ र यो पार्टी जो लाखौँ लाखौँ र करोडौँ जनताका भावनाहरू जोडिएका छन्, नेपाल राष्ट्रको भाग्य भविष्य जोडिएको छ, यसलाई कमजोर हुन, यसलाई विभाजन गर्ने प्रतिक्रियावादी षड्यन्त्रलाई सफल हुन दिइने छैन। एक ढिक्का भएर अगाडि बढौँ र तपाईँहरूले पनि आफ्नो ठाउँबाट एकतालाई सुदृढ गर्ने भूमिका खेल्नुहोस्। यो पार्टी यति मात्रै होइन, आउने कैयौँ दशकसम्म नेपालको नेतृत्व गर्ने पार्टी हुन सम्भव छ। मैले धेरैचोटि भन्ने गरेको छु, कम्युनिस्ट पार्टीलाई अन्तत चाहिँ कमजोर पार्ने दुश्मनले सकेन, दुश्मनले गोलीले पनि सकेन, जेलनेलले पनि सकेन, लाखौँ करोडौँ मारेर पनि सकेन, तर सत्तामा गएपछि कम्युनिस्ट पार्टी आफै भ्रष्टाचारमा लिप्त हुने, कुशासनतिर जाने, अहङ्कार हुने, पदलोलुप हुने, आत्मकेन्द्रित हुने हुँदा एउटा गोली पनि खर्च नगरिकन उल्टिए कम्युनिस्ट सत्ताहरू। यो अनुभवलाई भने हाम्रो पार्टीले गम्भीरतापूर्वक लिनुपर्दछ र हाम्रो पार्टीले लिँदैछ र हामी दुवै अध्यक्षले पनि यो विषयमा लगातार चर्चा गरेका छौँ, छलफल गरेका छौँ, समीक्षा गरेका छौँ।
अहिलेको नेकपाभित्र देखेको विवाद वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने वा नबनाउने भन्ने विषयमा केन्द्रित जस्तो देखिए पनि खास विवाद भनेको सरकार पार्टीले सञ्चालन गर्ने कि सरकारले पार्टी चलाउने भन्ने नै हो। पार्टी एकीकरण हुने बेला 5 वर्ष सरकारको नेतृत्व प्रचण्ड र ओलीले पालै पालो गर्ने सहमति भएको थियो। तर सरकार फेरिरहँदा त्यसले राजनीतिक स्थिरता कायम हुन नसक्ने भन्दै केही महिना अघि मात्रै नेकपाका दुई अध्यक्षका बीचमा अर्को सहमति बन्यो। त्यो हो प्रधानमन्त्री ओलीले सरकार सञ्चालन गर्ने, पार्टीको नेतृत्व प्रचण्डले गर्ने। त्यो सहमति अनुसारै प्रचण्डले पार्टीको सचिवालय बैठक समेत सञ्चालन गरेका छन्। त्यही सहमति अनुसार प्रचण्डले पार्टीको अन्य बैठकहरू समेत सञ्चालन गरिरहेका छन्। तर पार्टीभित्रको विवाद भने झन बढ्दो क्रममा देखिएको छ। देखिँदा विषय एउटा भए पनि पार्टी राजनीतिमा को बढी हावी हुने भन्ने कारणले पछिल्लो समय विवाद बढेको कतिपयले तर्क गर्दै आएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकारले गरेका राम्रा कामको समेत पार्टीकै नेताहरूले मूल्याङ्कन नगर्ने, तर कसैले आरोप लगाउँदा पार्टीभित्रैबाटै सबैभन्दा धेरै खुसी हुने गरेको टिप्पणी गरेका छन्।
पार्टी मण्डलामा उफ्रिन जान्छ। हाम्रो साथीहरू कसैले झुटो आरोप पनि लगायो भने आहा क्या मजा, क्या मजा, आरोप लगायो नि भनेर त्यो गर्नुपर्ने के जरुरी छ? त्यो त खुसी हुनुपर्ने, नाच्नुपर्ने विषय होइन। मैले भनेको छु भ्रष्ट भेटियो भने, भ्रष्टाचार गर्ने देखियो भने अनुहार नहेरिकन कारवाही गर्छु भनेर मैले भनेको छु। अनुहार नहेरिकन कारवाही गर्छु, ऐया हातो कसैले नगर्नु होला भनेर मैले भनेको छु सबै साथीहरू। अब हामी सुशासनको पक्षमा छौँ, त्यो व्यवहारबाट देखाएका छौँ। अहिले प्रहरीहरू गिरफ्तार गरिएका छ, तपाईँहरूले अखबारमा पढ्नुभयो, प्रहरीहरूको एउटा टोली नै गिरफ्तार गरेको छ। हामी मसिनो गरी दूरबीन लगाएर, बाइनाकुलर र लगाएर, लेन्स लगाएर हेरिरहेका छौँ कहाँ कहाँ भ्रष्टाचार हुन सक्छ। त्यो कुराहरू कसैले गर्यो भने त्यो फेला पारेका छौँ। कसैले ल्याएर मजेरीमा लुकाएका सुन पनि निकालेका छौँ, जङ्गलमा लुकाएका सुन पनि निकालेका छौँ, ओढारमा फालेका सुन पनि निकालेका छौँ र खस्याखुसुक मिलेर सार्यो भने मिल्नेहरू समेत पनि हामीले गिरफ्तार गरेका छौँ। विभिन्न काण्डका मान्छेहरू गिरफ्तार भएका छन्, जेलमा छन्। आरोप सत्य हो कि होइन हामीले हेर्नुपर्छ। कसैले भन्छ विश्वास खायो, कसैले भन्छ घुस माग्यो, हो होइन सत्य सत्य हेर्नुपर्छ। अनि यदि हो भने सजायको भागी हुन्छ, होइन भने त्यसको खण्डन दृढता साथ गरिन्छ। पार्टीलाई बदनाम गर्न, सरकारलाई बदनाम गर्न, नेताहरूको चरित्र हत्या गर्न सङ्गठित प्रयासहरू भइरहेका छन्। एउटा अनाडी मान्छेले, अनधिकृत मान्छेले रेकर्ड गरेर, जसको प्रतिनिधि कसैको होइन, उसले रेकर्ड भनेर जो मैले रेकर्ड गरेको छु भन्छ, रेकर्ड भन्छ, रेकर्ड बताउँछ भने त्यो के हो? त्यो कसले लगाएर या के का लागि हो? प्रतिनिधि त कसैको होइन भने के का लागि गरेको उसले? त्यसमा त डिलै भएको छैन। फ्रेन्च कम्पनी र जर्मन कम्पनीसँग दुईटाको कम्पिटिसन, सरकार दुईटा सरकारहरूसँग डिल भएको छैन, दुईटा सरकारहरूसँग कुरा भएको छ। अनि अर्को स्विस कम्पनीको एजेन्टसँगको वार्ता कहाँ हुन आयो, जहाँ त्यसको खरिदको प्रसङ्गै छैन। मैले डिफेन्ड गर्न खोजेको होइन, तर यस्ता कुराहरूका पछाडि के छ भन्ने कुरा पनि हेर्नुपर्छ।
दर्शकबिन, नेकपाभित्र अहिले देखिएको विवादले कुन रूप लिन्छ अहिले भन्न सकिने अवस्था त छैन, तर सभामुखमा अग्निप्रसाद सापकोटा निर्वाचित गर्ने बेलामा आफ्नो अडान छाडेर प्रचण्डको निर्णयमा सहमति जनाएका ओलीले अहिले भने आफूले चाहेअनुसारको राष्ट्रिय सभा सदस्य चयन गर्ने कसरतमा लागेको देखिन्छ। राजनीति बुझेकाहरू प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म ब्याटल मात्रै गरिरहेको, तर वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने विषयमा वार नै सुरु गरेको बताउँछन्, जुन ओलीको प्रतिष्ठासँग समेत जोडिएका कारण यो विषय बढी पेचिलो बनेको उनीहरूको मत छ। पार्टी एकीकरण भएको 2 वर्षसम्म नेकपाभित्र यस्तो पेचिलो विवाद अहिलेसम्म नदेखिएको, तर अहिले आएर सुरु भएकाले यसको समाधान कसरी हुन्छ त्यो विषयले भने नेपाली राजनीतिक माहौल गरमाएको छ। पार्टी विभाजनको सबै नेता र राजनीतिक दलले पीडा भोगिसकेको र त्यसको समेत अनुभव बटुलिसकेका कारण यही कारण पार्टी फुटको सम्भावना नदेखिएको भए पनि त्यसलाई नकार्न नसकिने कतिपयको तर्क छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।